आज चाहिँ म यतापट्टि फिक्कलभन्दा पारिपट्टि, यो बरबोटेभन्दा नि अलिकति पारिपट्टि, फिक्कलपट्टि र बरबोटेपट्टिको अलिकति भ्यू देखाउँ सबै साथीहरूलाई भनेर म यतापट्टि डाँडामा छु। यो ठ्याक्कै यो डाँडाको नाम चाहिँ थाहा भएन। म चाहिँ खासै यता राजेन्द्र लिम्बूको घरतिर, साथीको घर हो, उहाँतिर जाँदै गर्दाखेरि यहाँबाट यतापट्टि हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। त्यही भएर मैले अलिकति भ्यू लिनु मन भयो। मैले सँगसँगै साथीहरूलाई पनि देखाउँ न त हाम्रो इलाम फिक्कललाई चाहिँ भन्ने योजना बनाएर एउटा सानो भिडियो खिचेँ। कस्तो लाग्छ यो हाम्रो गाउँघर हरियाली जहिले तहिले, अनि इलाम भनेपछि जताततै चिया नै चिया। अब यहाँ पनि चियाबारीहरू पनि छ यो ठाउँमा होइन। यो चाहिँ फिक्कल पारिपट्टि हो, यो देखिँदै गरेको बरबोटे अनि फिक्कलहरू। अनि यो पारी देखिँदै गरेको चाहिँ बरबोटे भनिँदो रहेछ। त्यहाँबाट अलिक माथितिर फिक्कल। अनि यो चाहिँ यतापट्टि चाहिँ के हो मलाई थाहा भएन, सायद झापातिर जाने बाटो। यो चाहिँ यो कालो पत्रे चाहिँ ठ्याक्कै कहाँ जाने भनेदेखि यता उयोमा जाने हो, यो पशुपतिनगर जाने बाटो है। यो चाहिँ को कोले चिन्नुहुन्छ चिन्नुहुन्न। अनि अम्लिसो पनि उत्तिकै फुलिरहेछ, चिसो सिजन हो यो अहिले। अनि यता वरिपरि सबै हेर्दै जाँदा यो पारिपट्टि अलिकति देखिएको गुम्बा फिक्कल। अनि यो पनि सबै चियाबारीहरू मात्रै छन् क्या यता आउँदा। यस्तो खालको छ हाम्रो गाउँघर चाहिँ। आज अलिक भने जस्तो त्यति राम्रो त खुलेको त छैन र पनि ठिकै छ। अनि डाँडामा देखिँदै गरेको लामाहरूको गुम्बा, नयाँ बनेको गुम्बा हो जस्तो लाग्यो मलाई। फेरि त्यही बरबोटे पारिपट्टि देखिँदै गरेको चाहिँ कस्तो लाग्यो यो ठाउँलाई? तपाईँलाई मन पर्यो परेन? यदि तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। किनभने आफ्नो ठाउँ आफ्नो गाउँ कति रमाइलो लाग्छ जस्तो सुकै जे भए पनि। र तपाईँहरूलाई यो फिक्कलबाट कोही जोडिनु भएको छ भने फिक्कलतिरको साथीहरू, तिनघरेतिरको साथीहरू, यता बरबोटेतिरको साथीहरू कमेन्ट गर्नुहोला। यो मेरो न्यू प्लेस युट्युब च्यानललाई पनि माया गरिदिनु होला।